नमस्ते। आज हामी एउटा निकै रोचक महादेशको गहिराईमा पुग्दैछौँ,
नमस्ते। कुन महादेशको कुरा गर्दैछौँ आज?
जहाँ संसारकै सबैभन्दा लामो पर्वतमाला छ, सबैभन्दा ठूलो नदी छ, एकदमै घना जङ्गल छ अनि फेरि उस्तै सुक्खा मरुभूमि पनि।
ए, दक्षिण अमेरिका।
हो, दक्षिण अमेरिका। हामीसँग यस महादेशबारे जानकारी भएका केही सामग्रीहरू छन्, दुईवटा PDF file र एउटा युट्युब भिडियोको ट्रान्सक्रिप्ट।
राम्रो स्रोतहरू छन्।
हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरू केलाएर दक्षिण अमेरिकाको त्यो खास चरित्र बुझ्ने हो। मतलब कसरी त्यहाँको त्यो चरम भौगोलिक विविधताले जीवन, संस्कृति, अवसरहरूलाई प्रभाव पारेको छ।
एकदमै महत्त्वपूर्ण विषय।
ल, सुरु गरौँ यसको अब अवस्थिति र आकारबाट। कहाँ पर्छ यो महादेश अनि कति ठूलो छ त?
हुन्छ। यो महादेश अब धेरैजसो दक्षिणी गोलार्धमा पर्छ अनि पश्चिमी गोलार्धमा।
दक्षिणी र पश्चिमी है?
हो। नक्सामा हेर्दा अक्षांशमा लगभग 12 डिग्री उत्तरदेखि तल 55 डिग्री दक्षिणतम्म फैलिएको छ। अनि देशान्तरमा चाहिँ 35 डिग्री पश्चिमदेखि 81 डिग्री पश्चिमको बीचमा।
निकै फराकिलो रहेछ क्षेत्रफल नि।
क्षेत्रफल करिब 1,78,40,000 वर्ग किलोमिटर छ।
बाप्रे, त्यो त ठूलो भयो।
हो, विश्वको चौथो ठूलो महादेश हो यो। पृथ्वीको जमिनको झन्डै 12% भाग।
अनि यसको सीमाना के केले घेरेको छ?
पूर्वमा आन्ध्र महासागर छ, पश्चिममा प्रशान्त महासागर, उत्तरतिर उत्तर अमेरिकासँग जोडिन्छ तर त्यहाँ पानामा नहरले छुट्याउँछ, अनि दक्षिणमा चाहिँ चिसो कुमेरु महासागर।
त्यो पानामा नहरको कुरा आयो, यसले त पक्कै ठूलो महत्त्व राख्छ होला है। स्रोतहरूले पनि यसको निर्माणले व्यापार र यात्रामा परिवर्तन ल्याएको भन्छन्।
बिल्कुल। पानामा नहर त एकदमै ठूलो इन्जिनियरिङ उपलब्धि हो। यसले आन्ध्र र प्रशान्त महासागर जोडिदियो।
नत्र त पुरै महादेश घुम्नु पर्थ्यो होला है।
हो नि, पानी जहाजहरूले पुरै दक्षिण अमेरिकाको चक्कर लगाउनु पर्थ्यो। नहरले त्यो दूरी, त्यो समय, त्यो खर्चो सबै नाटकीय रूपमा घटाइदियो।
भनेपछि विश्व व्यापारमै ठूलो असर पर्यो।
एकदमै। ढुवानी र व्यापार निकै सजिलो भयो। यसले दक्षिण अमेरिकाको भौगोलिक मात्र होइन, आर्थिक महत्त्व पनि बढायो।
ल, अब महादेशकै प्राकृतिक स्वरूपतिर लागौँ न त। स्रोतहरूले यहाँ तीनवटा मुख्य भौगोलिक स्वरूप औँल्याएका छन्। पश्चिममा अग्लो पहाड, पूर्वमा पुरानो उच्चभूमि अनि बीचमा विशाल मैदान।
हो, ठ्याक्कै।
यो पश्चिमी पहाड एन्डिज पर्वतमाला, यो त साँच्चै विशेष छ नि है, सुन्दै आएको नाम।
एन्डिज त दक्षिण अमेरिकाको भनौँ न एउटा चिनारी नै हो, मेरुदण्ड जस्तै।
कति लामो छ रे?
यो पश्चिम किनारै किनार उत्तरमा भेनेजुएलादेखि सुरु भएर दक्षिणमा चिलीसम्म पुग्छ, लगभग 7000 किलोमिटर लामो।
7000, विश्वकै सबैभन्दा लामो भन्छन् हैन?
हो, महाद्वीपीय पर्वत श्रृङ्खलामा यो विश्वकै सबैभन्दा लामो हो।
अनि अग्लो पनि होला नि?
निकै अग्लो। यसैमा महादेशकै सबैभन्दा अग्लो शिखर पर्छ माउन्ट अकाङ्कागुवा, झन्डै 7000 मिटर उचाइ छ त्यसको।
6960 मिटर भनेको छ स्रोतमा।
हो, 6960 मिटर। तर एन्डिज अग्लो मात्र छैन, यो फराकिलो पनि छ अनि यसभित्र उच्च समस्थलीहरू छन्, जस्तै टिटिकाका ताल, त्यो विश्वकै सबैभन्दा उचाइमा रहेको ठूलो ताल मानिन्छ।
जस्तै? ए, त्यहीँ पर्छ टिटिकाका?
हो। अनि अर्को कुरा, यो क्षेत्र भूकम्प र ज्वालामुखीका लागि पनि निकै सक्रिय छ।
साँच्चै? त्यसो भए त अलि जोखिमपूर्ण पनि भयो।
हो, भूगर्भिक रूपमा यो निकै सक्रिय क्षेत्र हो।
यो यति लामो र अग्लो पर्वतमालाले त्यहाँको जीवन, मौसम, पानी सबैमा कस्तो असर पार्छ होला त?
यसको प्रभाव त चौतर्फी छ। पहिलो कुरा, यो एउटा ठूलो प्राकृतिक पर्खाल जस्तै भयो।
पर्खाल कसरी?
यसले पश्चिमबाट, मतलब प्रशान्त महासागरबाट आउने ओसिलो हावालाई रोक्छ।
ए,
त्यसले गर्दा पर्वतको पश्चिमपट्टि, जस्तै चिलीको केही भागमा धेरै पानी पर्छ, तर पर्वत काटेर पूर्वतिर जाँदा हावा सुक्खा भइसकेको हुन्छ।
त्यसलाई रेन स्याडो भन्छन् हैन?
हो, रेन स्याडो क्षेत्र बन्छ पूर्वतिर, जहाँ तुलनात्मक रूपमा पानी कम पर्छ।
कस्तो अचम्म।
दोस्रो, महादेशका धेरैजसो ठूला नदीहरू अमेजन लगायत यही एन्डिजबाट सुरु हुन्छन्।
ए, पानीको मुख्य स्रोत पनि यही भयो।
एकदम। यी नदीहरूले पूर्वका विशाल मैदानहरूलाई सिंचित गर्छन्। तेस्रो, यहाँको उच्च भूभागमा फरक किसिमको मौसम, वनस्पति अनि जीवनशैली विकास भएको छ। मानिसहरूले उचाइमा खेती गर्ने, पशु पाल्ने तरिकाहरू अपनाएका छन्।
भनेपछि एन्डिजले हावापानी, नदी, मान्छेको बसाई सब थोकलाई असर गरेको छ।
हो, यसले पुरै महादेशको ढाँचालाई नै निर्देशित गरेको छ भन्दा हुन्छ।
एन्डिजको कुरा भयो, अब पूर्वतिर लागौं। त्यहाँ पुराना उच्च भूमिहरू छन् रे, ब्राजिलियन र गायाना उच्च भूमि। स्रोतले यिनीलाई पुरानो कडा चट्टानयुक्त भनेको छ। यिनीहरू कस्ता छन्?
यी उच्च भूमिहरू चाहिँ एन्डिजभन्दा धेरै नै पुराना हुन्। भूगर्भिक रूपमा निकै स्थिर
एन्डिज जस्तो सक्रिय छैनन्।
छैनन्। यिनीहरू खास गरी खनिज स्रोतका लागि महत्त्वपूर्ण छन्, जस्तै फलाम, बक्साइट प्रशस्त पाइन्छ।
उचाइ कति हुन्छ यिनीहरूको?
एन्डिज जस्तो अग्लो त हुँदैनन्, तर यिनीहरूले पनि नदीहरूको बहावलाई असर गर्छन्। अनि यहाँ पनि घाँसे मैदान र केही जङ्गलहरू पाइन्छन्। यो महादेशको अर्को फरक भौगोलिक पाटो हो।
अनि यी दुई अग्ला क्षेत्र, पश्चिमको एन्डिज र पूर्वको उच्च भूमिको बीचमा चाहिँ के छ? स्रोतले मध्यवर्ती मैदानी क्षेत्र भनेको छ।
हो, त्यो चाहिँ विशाल समथर भूभाग हो। यो मैदान मुख्यतया दुईवटा ठूला नदी प्रणालीले बनाएका हुन्।
कुन कुन?
एउटा त संसारकै सबभन्दा ठूलो नदी अमेजन, अनि अर्को उत्तरतिरको ओरिनोको नदी।
अमेजन बेसिन। यसको नाम सुन्दा त एउटा पुरै छुट्टै संसारको कल्पना आउँछ।
हो नै, अमेजन बेसिन साँच्चै विशाल छ। यो संसारकै सबभन्दा ठूलो नदी बेसिन हो। महादेशको ठूलो हिस्सा ओगटेको छ।
कति ठूलो होला अनुमानित?
क्षेत्रफल ठ्याक्कै याद भएन, तर यो असाध्यै ठूलो छ। अमेजन नदी र यसका हजारौं सहायक नदीहरूले यो क्षेत्र बनाएका हुन्।
अनि त्यहाँको जङ्गल नि, सेल्भास भन्छन् हैन?
हो, सेल्वास, अत्यन्त घना उष्ण सदाबहार वर्षावन। यो जैविक विविधताको खानी हो। पृथ्वीको जलवायु प्रणालीका लागि पनि यो एकदमै महत्त्वपूर्ण छ।
पृथ्वीको फोक्सो पनि भन्छन् नि है?
हो, त्यही भएर। यसबाहेक अलि दक्षिणतिर पाराना र पाराग्वे नदीले बनाएको ग्रान्ड चाको भन्ने मैदान छ।
त्यो कस्तो छ?
त्यो अलि समथर तर अमेजन जस्तो ओसिलो छैन, अलि सुक्खा खालको। अनि अझै दक्षिण पूर्वतिर अर्जेन्टिना उरुग्वेतिर फैलिएको पम्पास छ।
पम्पास त घाँसे मैदान हैन र?
हो, एकदम उर्वर नरम घाँस पाइने मैदान, पशुपालनका लागि विश्वमै प्रसिद्ध छ।
कति धेरै किसिमका मैदानहरू। स्रोतहरूले अरू पनि केही रोचक ठाउँहरू उल्लेख गरेका छन्, जस्तै भेनेजुएलाको एन्जेल झरना,
एन्जल फल्स, त्यो संसारकै सबैभन्दा अग्लो झरना हो। लगभग 1 किलोमिटर उचाइबाट खस्छ।
979 मिटर, कल्पना गर्नै गाह्रो।
हो, अनि अर्को चरम उदाहरण छ चिलीको अटाकामा मरुभूमि।
त्यो त निकै सुक्खा भन्छन् नि।
संसारकै सबैभन्दा सुक्खा ठाउँहरूमध्ये एक हो। कतिपय ठाउँमा त वर्षौंसम्म पानी पर्दैन।
उफ, अनि फेरि दक्षिणमा पाटागोनिया मरुभूमि पनि छ रे, त्यो चाहिँ चिसो।
हो, पाटागोनिया चाहिँ एन्डिजको पूर्वपट्टि अर्जेन्टिनाको दक्षिणी भागमा पर्छ। यो उचाइ र दक्षिणी अक्षांशका कारण चिसो छ, तर मरुभूमि नै हो, पानी कम पर्छ।
साँच्चै भौगोलिक रूपमा कति विविधता, एकातिर घना जङ्गल, अर्कोतिर सुक्खा मरुभूमि, अग्ला पहाड, विशाल मैदान। यो विविधताले हावापानीलाई पनि त्यस्तै किसिम किसिमको बनाएको होला नि।
निश्चित रूपमा भूगोल र हावापानी त सँगसँगै जान्छन्। सोच्नुहोस् न, एकातिर अमेजन बेसिन जुन भूमध्य रेखामा पर्छ, त्यहाँ वर्षैभरि गर्मी हुन्छ अनि लगभग हरेक दिन दिउँसो घनघोर पानी पर्छ।
बाढी पनि आइरहन्छ होला।
हो, नदी किनारमा बाढी सामान्य हो। अर्कोतिर त्यही महादेशमा अटाकामा जस्तो ठाउँ छ जहाँ पानी नै पर्दैन।
चरम भिन्नता भयो त।
एकदम। अनि दक्षिणको पाटागोनिया चिसो मरुभूमि भयो। यी त भए मुख्य उदाहरण। यसबाहेक किनार क्षेत्रहरूमा समुद्रको प्रभावले गर्दा अलिक गमियास नरम खालको हावापानी पाइन्छ।
जस्तै
मध्य चिलीमा भूमध्यसागरीय हावापानी छ। गर्मीमा सुक्खा, हिउँदमा पानी पर्ने खालको।
अङ्गुर खेतीका लागि राम्रो भन्छन् नि।
हो, फलफूलका लागि। पूर्वोत्तर तटतिर ब्राजिलको केही भागमा मनसुनी प्रकारको हावापानी पनि पाइन्छ।
अनि एन्डिजका उच्च भागहरूमा त जति उचाइ बढ्यो उति चिसो हुँदै जान्छ हिमाली हावापानी।
यति धेरै किसिमको हावापानी हुनुको मुख्य कारण के हो त? स्रोतहरूले भूमध्य रेखा, एन्डिज पर्वत अनि समुद्रको प्रभावलाई औँल्याएका छन्।
हो, मुख्यतया यी तीन कारकहरू नै हुन्। पहिलो, भूमध्य रेखा। महादेशको उत्तरी भागबाट जान्छ। यसले एमाजोन क्षेत्रमा सिधै सूर्यको ताप पार्छ, जसले गर्दा तातो र ओसिलो भूमध्यरेखीय हावापानी बन्छ। दोस्रो, पश्चिमको त्यो विशाल एन्डिज पर्वतमाला। यसले हावाको बहाव र वर्षाको वितरणमा ठूलो भूमिका खेल्छ, जसरी हामीले अघि कुरा गर्यौं।
पूर्व र पश्चिममा फरक मौसम बनाउने। हो। अनि तेस्रो, दुवैतिर ठूला महासागर छन्। पूर्वमा आन्ध्र, पश्चिममा प्रशान्त। यिनीहरूले तटीय क्षेत्रको तापक्रम र वर्षालाई प्रभावित पार्छन्। यिनै सबैको संयुक्त प्रभावले गर्दा दक्षिण अमेरिकामा यति धेरै किसिमका हावापानी क्षेत्रहरू बनेका छन्।
अनि जहाँ जस्तो हावापानी उस्तै वनस्पति, होइन त? अमेजनको सेल्भास जंगलको कुरा त आइसक्यो, घना सदाबहार। अरू कस्ता वनस्पति पाइन्छन् त?
एकदम। हावापानीले नै वनस्पति निर्धारण गर्छ। सेल्भास बाहेक ओरिनोको बेसिनतिर अलि खुला खालको घाँस र फट्टफुट्ट रुख भएको लानोस भन्ने सवाना घाँसे मैदान पाइन्छ।
लानोस।
त्यस्तै ब्राजिलियन उच्चभूमिमा पनि क्याम्पोस भन्ने यस्तै सवाना पाइन्छ। यहाँ उखु, कफी, कपास, कोको जस्ता नगदी बाली पनि लगाइन्छ।
अनि पम्पास नि?
पम्पास त अलि दक्षिणको समशीतोष्ण क्षेत्रमा पर्छ। त्यहाँ नरम पौष्टिक घाँस पाइन्छ। पशुपालनका लागि एकदमै उत्तम।
मरुभूमिमा के हुन्छ त? अटाकामा, पटागोनियामा?
त्यहाँ त प्राय वनस्पति दिहेमै हुन्छ। कतै कतै काँडादार झाडी, क्याक्टस जस्ता मरुभूमिमा बाँच्न सक्ने बिरुवाहरू भेटिन्छन्।
अनि मध्य चिलीको भूमध्य सागरीय क्षेत्रमा?
त्यहाँ फलफूल, खास गरी अङ्गुर, सुन्तला जातका फलहरू राम्रो हुन्छ। झाडी खालका वनस्पति पाइन्छन्।
दक्षिण चिलीमा नि?
दक्षिणी चिली अलि चिसो र ओसिलो भएकोले त्यहाँ कोणधारी र चौडापाते रुखहरूका मिश्रित जङ्गल पाइन्छन्। केही बहुमूल्य काठी पनि पाइन्छ।
कस्तो विविधता वनस्पतिमा पनि। अब अलिकति मानवीय पक्षतिर लागौँ न। यो महादेशको इतिहास, समाज कस्तो छ? स्रोतहरूले उपनिवेशवादको गहिरो प्रभावबारे बताएका छन्।
हो, दक्षिण अमेरिकाको आधुनिक इतिहास बुझ्न उपनिवेशवादलाई बिर्सन सकिन्न, खास गरी स्पेन र पोर्चुगलको।
कहिलेदेखि सुरु भयो यो?
16औं शताब्दीतिर युरोपीहरू यहाँ आए। त्यसबेला यहाँ इन्का जस्ता ठूला र विकसित आदिवासी सभ्यताहरू थिए।
माया, इन्का सभ्यता।
तर युरोपेलीहरूले उनीहरूलाई हराएर आफ्नो शासन सुरु गरे। उनीहरूले आफ्नो भाषा स्पेनिस र पोर्चुगिज अनि धर्म, खास गरी रोमन क्याथोलिक इसाई धर्म यहाँ फैलाए।
त्यसले त यहाँको मौलिक संस्कृतिमा ठूलो असर पार्यो होला।
अवश्य, कति मौलिक संस्कृतिहरू त लोप भए, कति चाहिँ युरोपीय संस्कृतिसँग मिसिएन। आज पनि भाषा, धर्म, सामाजिक संरचनामा त्यो प्रभाव स्पष्ट देखिन्छ।
स्रोतहरूले यहाँका मानिसहरूको बारेमा पनि कुरा गरेका छन्। विभिन्न जातिहरूको मिश्रण छ रे, आदिवासी, युरोपियली, अफ्रिकी, अनि मिश्रित जातिहरू, मेस्टिजोज र म्युलाटोज पनि। यिनीहरूको मतलब के हो?
मेस्टिजोज भनेको चाहिँ युरोपीय मूल, खास गरी स्पेनिस वा पोर्चुगिज र यहाँका मूल आदिवासी, जसलाई अमेरिकन इन्डियन वा रेड इन्डियन पनि भनिन्छ, बीचको विवाहबाट जन्मेका सन्तति वा उनीहरूको वंशज हुन्।
ए, मिश्रित।
हो। अनि म्युलाटोज चाहिँ युरोपियली र अफ्रिकी मूलका मानिसहरूको मिश्रणबाट बनेको समूहलाई भनिन्छ।
अफ्रिकीहरू कसरी आइपुगे त यहाँ?
उपनिवेशकालमा खास गरी उखु र अन्य बगानहरूमा काम गर्न युरोपीयहरूले अफ्रिकाबाट ठूलो सङ्ख्यामा मानिसहरूलाई दास बनाएर ल्याएका थिए, विशेष गरी ब्राजिल, कोलम्बिया, भेनेजुएला जस्ता देशहरूमा।
ओहो, त्यो त दुखद इतिहास भयो।
एकदमै। त्यसैले आजको दक्षिण अमेरिकी समाज यिनै विभिन्न समूहहरू, आदिवासी, युरोपेली, अफ्रिकी र पछि आएका अन्य आप्रवासीहरू अनि उनीहरू बीचको मिश्रणबाट बनेको एकदमै मिश्रित समाज हो।
जनसंख्या कहाँ बढी छ त? जताततै उस्तै छ कि फरक छ?
उस्तै छैन। जनसंख्या वितरण निकै असमान छ। धेरैजसो मानिसहरू पूर्वी तटीय क्षेत्रहरू र ठूला सहरहरूमा बस्छन्।
किन होला?
अवसर र सुविधाका लागि। भित्री भूभागहरू जस्तै अमेजन बेसिन वा ग्रान चाको, त्यहाँ जनसंख्या निकै पातलो छ।
मानिसहरू गाउँबाट सहरतिर, भित्री भागबाट तटतिर बसाई सर्ने क्रम पनि देखिन्छ।
मध्य क्षेत्रमा जनशक्तिको अभाव पनि छ भनिएको छ स्रोतमा।
हो, त्यो पनि एउटा पाटो हो।
यो सामाजिक र ऐतिहासिक पृष्ठभूमिले यहाँको आर्थिक गतिविधिलाई कसरी प्रभाव पारेको छ त? स्रोतहरू कृषि, पशुपालन, खनिज, उद्योगबारे बताउँछन्।
आर्थिक गतिविधिहरू पनि यहाँको भूगोल र इतिहासबाटै प्रभावित छन्। कृषिमा हेरौँ न।
के के हुन्छ मुख्य बाली?
ब्राजिल विश्वमै कफी, उखु अनि कोका उत्पादनमा अगाडि छ। अर्जेन्टिनाको त्यो पम्पास क्षेत्र गहुँ उत्पादनका लागि उर्वर छ।
पशुपालन नि पम्पासमा त हुन्छ भन्यौ।
हो, पम्पासमा ठूलो स्तरमा व्यावसायिक गाईवस्तु र भेडापालन हुन्छ। त्यहाँ उत्पादन भएको मासु र ऊन युरोप लगायत विश्व बजारमा निर्यात हुन्छ।
एन्डिसतिर नि, अग्लो ठाउँमा?
एन्डिसको उच्च पहाडी क्षेत्रमा चाहिँ आदिवासीहरूले परम्परागत रूपमा लामा भन्ने जनावर पाल्छन्।
लामा। एउटा स्रोतले यसलाई हाम्रो नेपालको याकसँग तुलना गरेको छ, त्यो चाखलाग्दो लाग्यो मलाई।
हो, त्यो तुलना एकदम सान्दर्भिक छ, किनभने दुवै जनावर उच्च हिमाली चिसो वातावरणमा पाइन्छन्।
के केमा प्रयोग हुन्छन् त लामा?
याक जस्तै लामा पनि भारी बोक्न प्रयोग हुन्छ, साथै यसको मासु खाने र ऊन निकाल्ने पनि गरिन्छ।
उस्तै उस्तै भूमिका रहेछ,
हो, उच्च पहाडी क्षेत्रको जीवनयापनमा यी दुवै जनावरको महत्त्वपूर्ण भूमिका छ। यिनीहरूले मानिसहरूले कसरी कठिन भूगोलमा अनुकूलन गरेका छन् भन्ने देखाउँछन्।
तर फरक पनि छ होला नि।
छ। मुख्य फरक चाहिँ लामा ऊँट प्रजातिको जनावर हो, यसको सिङ हुँदैन, जबकि याक चाहिँ गाईगोरु प्रजातिको हो र यसको लामा सिङ हुन्छ।
ए, त्यो पो फरक।
हो, तर काम र महत्त्व आफ्नो ठाउँमा उस्तै छ।
अब खनिजको कुरा गरौँ। स्रोतहरूले त दक्षिण अमेरिकालाई खनिजमा निकै धनी देखाएका छन्, तामा, फलाम, सुन, तेल।
हो, खनिज स्रोतमा यो महादेश साँच्चै धनी छ। चिलीलाई हेर्नुहोस् न, संसारकै प्रमुख तामा उत्पादक र निर्यातक देश हो।
तामा चिलीमा है?
एकदम। अनि Venezuela, Ecuador, Colombia, Brazil, Argentina जस्ता देशहरूमा पेट्रोलियम र प्राकृतिक ग्यासको ठूलो भण्डार छ।
तेल र ग्यास पनि प्रशस्तै रहेछ।
ब्राजिल फलाम र बक्साइट, जसबाट आल्मुनियम बन्छ, मा पनि धनी छ। बोलिभियामा टिन, चाँदी पाइन्छ।
सुन नि,
सुनका खानीहरू पनि धेरै देशमा छन्। अटाकामा मरुभूमिमा पनि विशाल खानी छ भनिन्छ, जहाँ बहुराष्ट्रिय कम्पनीहरूले काम गर्छन्।
यति धेरै स्रोत हुँदा त आर्थिक अवस्था राम्रो हुनुपर्ने हो।
स्रोत हुनु एउटा कुरा हो, तर त्यसको समुचित प्रयोग र व्यवस्थापन अर्को कुरा हो। एउटा स्रोतले सङ्केत गरे जस्तै कतिपय देशहरू यही खनिज निर्यातमा यति धेरै निर्भर छन् कि अन्तर्राष्ट्रिय बजारमा मूल्य घटबढ हुँदा उनीहरूको अर्थतन्त्रमा ठूलो असर पर्छ।
ए, त्यो पनि चुनौती रहेछ।
हो, अर्थतन्त्रलाई विविधीकरण गर्नु केवल कच्चा पदार्थ बेच्ने मात्र नभएर त्यसलाई प्रशोधन गर्नु जस्ता चुनौतीहरू छन्।
उद्योग र व्यापार नि, के कस्ता उद्योगहरू छन्? व्यापार कोसँग हुन्छ बढी?
यहाँका मुख्य उद्योगहरू प्रायः कृषि उत्पादन प्रशोधन, जस्तै चिनी, कफी, मासु, ऊन र खनिज प्रशोधन, फलाम, स्टिल, पेट्रोलियम प्रशोधनसँग सम्बन्धित छन्।
मतलब कच्चा पदार्थमा आधारित उद्योग।
हो, धेरैजसो। यसबाहेक कागज, रबर, फर्निचर जस्ता उद्योगहरू पनि छन्। व्यापारको कुरा गर्दा ऐतिहासिक कारणले गर्दा पनि यहाँको धेरै व्यापार युरोप र उत्तर अमेरिकासँग हुन्छ।
के निर्यात हुन्छ, के आयात हुन्छ?
निर्यात हुने मुख्य वस्तुहरू त्यही कच्चा पदार्थ नै हुन्, कृषि उपज, तामा, फलाम, पेट्रोलियम। आयात चाहिँ निर्मित वस्तुहरू, मेसिनरीहरू बढी हुन्छ।
माछा पालनको पनि कुरा छ स्रोतमा।
एमाजोन जस्तो ठूलो नदी प्रणाली छँदैछ अनि चिली, इक्वेडोर, पेरु जस्ता देशहरूको लामो समुद्री तट छ। माछा पालन र समुद्री खाना निर्यात पनि महत्त्वपूर्ण आर्थिक गतिविधि हो।
पर्यटन नि, एन्जल झरना, एन्डिज, एमाजोनको कुरा आयो।
पर्यटनको ठूलो सम्भावना छ र यो बढ्दै पनि छ। एन्डिज पर्वत श्रृङ्खला, अमेजनको जङ्गल र जैविक विविधता, इक्वेडोरको ग्यालापागोस टापु जहाँ डार्विनले अध्ययन गरेका थिए, टिटिकाका ताल, एन्जेल झरना, यी सबै विश्वप्रसिद्ध पर्यटकीय आकर्षण हुन्।
एउटा स्रोतले अर्जेन्टिना र ब्राजिलको फुटबल क्रेज र त्यसबाट हुने खेल पर्यटनबाट नेपालले सिक्न सक्ने कुरा पनि औँलाइएको छ नि।
हो, त्यो रोचक छ। कसरी खेल र संस्कृतिलाई पनि आर्थिक अवसरमा बदल्न सकिन्छ भन्ने उदाहरण हो त्यो।
समग्रमा हेर्दा आजको हाम्रो छलफलबाट दक्षिण अमेरिकाको एउटा निकै बहुआयामिक तस्बिर बनेको छ जस्तो लाग्यो।
हो त।
एकातिर त्यो अपार प्राकृतिक विविधता र स्रोत, संसारकै लामो पर्वत, सबैभन्दा ठूलो नदी, घना जंगल, विशाल मैदान, अनेकौं खनिज। अर्कोतिर लामो औपनिवेशिक इतिहासको छाप, विभिन्न संस्कृतिहरूको मिश्रण अनि स्रोतमा आधारित अर्थतन्त्र जसका आफ्नै अवसर र चुनौतीहरू छन्।
एकदम। दक्षिण अमेरिका विरोधाभास र सम्भावनाहरूले भरिएको महादेश हो भन्न सकिन्छ। यसको विशाल र विविध भूगोलले नै यहाँ जीवनका अनेकौं रूपहरूलाई सम्भव बनाएको छ।
तर त्यही भूगोल र इतिहासले असमानता पनि ल्याएको छ।
हो, असमान विकास र चुनौतीहरू पनि सृजना गरेको छ। हामीले हेरेका स्रोतहरूले पनि त्यही देखाउँछन्। यहाँको प्राकृतिक सम्पदा र मानवीय कथालाई अलग गरेर बुझ्न सकिँदैन। यिनीहरूको अन्तर्क्रियाले नै आजको दक्षिण अमेरिका बनेको हो।
साँच्चै विचारणीय कुरा। यो प्रचुर प्राकृतिक स्रोत, अतुलनीय जैविक विविधता अनि यति जीवन्त सांस्कृतिक सम्पदा भएको महादेश, यसले भविष्यमा विश्वमा कस्तो भूमिका खेल्ला त? के यसले आफ्नो त्यो अपार सम्भावनालाई पूर्ण रूपमा उपयोग गर्न सक्ला?
यो महत्त्वपूर्ण प्रश्न हो।
यही प्रश्नमा सोच्दै आजको यो गहिरो यात्रा यही टुङ्ग्याउँछौँ। नमस्ते।
नमस्ते।